को सम्झनाले रुन्छन् परदेशवासी, आँसुले नै तकियालाई धुन्छन् परदेशवासी। पुरै रात छर्लङ्गिन्छ छटपट छटपट गर्दै, विरहले व्याकुल मात्रै हुन्छन् परदेशवासी। स्वर्ग भन्दा राम्रो संसार कल्पनामा बुन्दै सपनीको सगरमाथा छुन्छन् परदेशवासी। बाध्यता र व्यवस्थाले सुदूर पुगे पनि हृदयले आफ्नै देश छुन्छन् परदेशवासी। जननी र जन्मभूमि संसारभरमै ठुला, यस्तै कुरा मनमनमा गुन्छन् परदेशवासी, यस्तै कुरा मनमनमा गुन्छन् परदेशवासी। नमस्ते नमस्ते अनि स्वागत कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा। आदरणीय श्रोता मित्रहरू कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? आउनुहोस् न, एकैछिन सँगसँगै यात्रा गरौँ। हुँदैन, म यो भन्दैन कि आफ्नो कामकाज छोड्नुहोस् अनि मलाई यात्रामा साथ दिनुहोस्। म त यो भन्न चाहन्छु कि आफ्नो कामकाजलाई पनि निरन्तरता दिनुहोस् र रेडियोको भोल्युम अलिकति ठूलो बनाएर मलाई साथ पनि दिनुहोस्। आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कोलालमपुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपराह्न 4:15 देखि 4:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org र युट्युबमा सल्यान प्रवास टाइप गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्रहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको कोलालमपुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता पोषण परियार करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर साथ दिँदै हुनुहुन्छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले। आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम सल्यान प्रवास युवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईका आफन्तजनहरूका सन्देश र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत संगीतको साथमा सदा झैं आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात यो मिठो सांगीतिक कोसेलीबाट गर्न चाहन्छु। स्वीकार्नुहोस् है त।
मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि कार्यक्रम परदेशीको सम्झनामा तपाई सम्पूर्ण श्रोता मित्रहरूमा म पुनः हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम सल्यान प्रवास युवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपराह्न 4:15 देखि 4:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाई समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता पोषण परियारले। आदरणीय श्रोता मित्रहरू, अब भन्ने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुति दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा मलेसियामा कार्यरत नेपाली दाजुभाइहरूले कम्पनीमा काम गरी बचेको समयमा पार्जब गरी मनग्गे आम्दानी गरेका उदाहरणहरूलाई समेट्ने जमर्को गरेको छु। आदरणीय श्रोता मित्रहरू, विदेशको काम कति बेला ड्युटी सकिएला र होस्टेलमा पुगेर आराम गरौँला भन्ने ध्यान हरेक कामदारको हुन्छ। तर परदेशको ठाउँमा कम्पनीमा मात्र काम गरेर केही बचाउन नसकेपछि नेपालीहरूले फुर्सदको बेला अरू नै व्यापार व्यवसाय पनि गर्ने गरेको पाइन्छ। यसरी काम गर्ने कतिले त नेपालीहरूलाई नै सेवा दिँदै धेर थोर आम्दानी पनि गरिरहेका छन्। मलेसियामा यसरी अतिरिक्त आम्दानीको बाटो पहिलाएका दुई श्रमिकको अनुभव उहाँहरूकै आवाजमा स्वीकार्नुहोस् है त।
नमस्कार, मेरो नाम दीपक थापा हो। मेरो घर माङजाबुङ गाविस वार्ड नम्बर 7 धुपिङ 5 थर नेपाल हो। 3 साल अगाडि काठमाडौँ मेन पावरबाट 85,000 रुपैयाँ तिरेर मलेसिया आएको हुँ। मेन पावरले गरेको एग्रिमेन्ट अनुसार मैले केही पनि पाइनँ र यहाँ आएपछि पैसा कसरी कमाउने भन्ने र धेरै सोचे र अहिले मैले पार्ट जब गर्न थालेँ र म पार्ट जबमा चटपटे बेच्छु। एक दिन बेचे बापत मलाई 20 देखि 25 रुपैयाँसम्म आम्दानी हुन्छ र कम्पनीमा काम गरे बापत 900 रुपैयाँ आउँछ। पार्ट जब गरे बापत 600 रुपैयाँ आउँछ र मलाई खानाको पैसा 250 रुपैयाँले पुग्छ। बाँकी पैसा म मेरो परिवारको लागि बचत गर्छु र आज म धेरै नै खुसी छु। म मेरो मित्रहरूलाई के भन्न चाहन्छु भने काम गर्ने कुनै पनि ठुलो सानो हुँदैन र हामीले काम गर्ने कहिल्यै पनि लजाउनु हुँदैन र जसले दुःख बुझेको छ त्यसले जिन्दगीलाई देखेको छ त्यसले जहिले पनि पैसा कमाउन सक्छ। जसले यो दुईवटा कुरा देखेको छैन, बुझेको छैन, त्यसले अमेरिका वा जापान गए तापनि कहिले पैसा कमाउन सक्दैन। र हामीले मेहनत गर्यौं भने पैसाले हामीलाई एउटा बाटो देखाउँछ, राम्रो बाटो देखाउँछ। अन्त्यमा म के भन्न चाहन्छु भने यो मेरो मनको कुरा रेडियो मार्फत सबैलाई सुन्न पाउँदा मेरो तर्फबाट सल्यान प्रवास सेवा समाज र रेडियो सञ्चालक पोषण दनाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय नेपाल।
नमस्कार, मेरो नाम कमल बस्नेत हो, घर सप्तरी हो। आजभन्दा 3 साल पहिले म काठमाडौँ मेन पावर नेपाल ओभरसिजबाट आएको हुँ, 84,000 रुपियाँ तिरेर। हाल म मलेसिया पोर्ट केलामा कार्यरत टिसी इलेक्ट्रोनिक्स कम्पनीमा म कार्यरत छु र मेन पावरले बनाएको एग्रिमेन्ट अनुसार म आएको थिएँ, तर त्यो नपाएको हुँदाखेरि म साह्रै दुखी छु र अहिले ओटी पनि छैन। हाल म पार्ट टाइम जब गरिरहेको छु र रुम रुममा म अहिले कपडाको बिजनेस गरिरहेको छु। साथीहरूले कपडा अर्डर गर्छन्, त्यसबाट 1 रुपियाँ 2 रुपियाँ म नाफा प्राप्त हुन्छ र त्यो पैसा जम्मा गर्दा गर्दै मेरो खास गरी अहिले पार्ट टाइम जबमा भनेको 600-700 रुपियाँ म आम्दानी गरिरहेको छु र मलाई खाना खर्च आउँछ।